नमस्कार, म एस्ट्रोलोजर प्रेम शर्मा तपाईको लागि वार्षिक राशिफलको जानकारी दिन्छु। 2076 साल तपाईको लागि कस्तो रहेको छ त? अब शुक्ल पक्षको नवमी परेको छ, वैशाख 1 गते आइतबारको दिन परेको छ र राजा शनि अनि मन्त्री सूर्यको अवस्था रहेको छ। ग्रह गोचरको हिसाब गर्नुपर्दा त्यो हिसाबले पनि राज्यमा केही विवाद आउने सम्भावना देखिएको छ। अलिकति उच्छृङ्खल प्रवृत्ति रहने देखिएको छ यो वर्षभर 2076 सालभर र राज्यले गरेको निर्णय केही हदसम्म विपक्षीले टुक्राइदिने र त्यो परिस्थिति अलिकति विवादको परिस्थिति उच्छृङ्खल प्रवृत्ति वर्षभर देखिन्छ। किनभने शनि र सूर्यको सम्बन्ध बाउ छोराको भए पनि पानी बारबारको सम्बन्धले गर्दा त्यो अवस्था देखिने गर्दछ विशेष त यो राज्यमा। अब बताउँछु तपाईँलाई मेषदेखि मीनसम्मको राशिफल, वार्षिक राशिफल 2076 सालको। मेष राशि, विशेष त मेष राशिका जातकहरूको आँटी मत पराक्रम प्रशस्त मात्रामा बढेछ, ओज तेज प्रकाश प्रशस्त मात्रामा बढेछ। केही हदसम्म सम्पत्ति जो हुने सम्भावना पनि देखिएको छ। वैवाहिक जीवन राम्रो नै देखिएको छ र तपाईलाई विशेष त वैदेशिक यात्रा भने त्यति नफाप्ने अवस्था देखिएको छ। 2076 साल विशेष त तपाईको लागि यो वैदेशिक यात्रा त्यति नफाप्ने अवस्था देखिएको छ, त्यति पोजिटिभ देखिएन मेष राशिका जातकहरूको लागि वैदेशिक यात्राको कुरा गरे र खर्चमा केही वृद्धि भएर पनि जानेछ र वैदेशिक यात्रा त्यति राम्रो अवस्था देखिएको छैन। अब कुरा गर्छु वृष राशिको। विशेष त वृष राशिका जातकहरूको लागि अलिकति रगतको समस्या देखा पर्न सक्छ। ब्लड प्रेसरका रोगीहरू हुनुहुन्छ भने विशेष स्वास्थ्यको ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। शिरमा चोटपटक लाग्न सक्ने सम्भावना पनि वृष राशिका जातकहरूको लागि विशेष रूपमा देखिएको छ। धन मनग्गी जो हुने सम्भावना देखिएको छ। कतैबाट अप्रत्याशित धन हात लाग्ने सम्भावना पनि तपाईको लागि विशेष रूपमा देखिएको छ। कर्मक्षेत्र एकदमै राम्रो भएर जानेछ। कर्मक्षेत्रको विषयलाई तपाईले त्यति धेरै तनाव लिइरहनु पर्ने अवस्था देखिएको छैन कर्मक्षेत्र। अनि यसै गरी लाभ भाव भने पक्कै पनि अलिकति दूषित भएर गएको छ। त्यो कारणले गर्दा तपाईँलाई विशेष लाभ हुने सम्भावना भने कम देखिएको छ। लाभ त्यति राम्रो देखिएको छैन र तपाईलाई वैदेशिक यात्रा भने शुभ देखिएको छ। बुझ्नुहोला, वैदेशिक यात्रा तपाईको लागि शुभ देखिएको छ। विशेष त यो वृष राशिका जातकहरूको लागि वैदेशिक यात्रा शुभ देखिएको छ। वृष राशिको जानकारी दिएँ, अब दिन्छु मिथुन राशिको जानकारी। अब पालो मिथुन राशिको। विशेष त मिथुन राशिका जातकहरूलाई अलिकति सर्ट टेम्पर जस्तो बनाउनेछ, झनक्क रिस उठ्ने सम्भावना र अलिकति तनावको अवस्था देखिएको छ। शिरमा धेरै कुराहरू आउने र अलिकति झनक्क रिस उठ्ने यो प्रवृत्तिको अलिकति झन्झट, अलिकति कोलाहलको अवस्था तपाईँको मस्तिष्कमा रहनेछ। तर त्यो बाहेक पनि तपाईलाई केही लाभहरू हुने सम्भावना भने प्रबल रूपमा देखिएको छ र वैवाहिक जीवनमा प्रेम सम्बन्धमा पनि केही उतार चढाव आउने सम्भावना भने देखिएको छ। तर यसले नकारात्मकतिर त त्यति लाँदैन, तैपनि केही उल्झनहरू, केही उतार चढावको अवस्था वैवाहिक जीवनमा भने विशेष गरी मिथुन राशिका जातकका लागि देखिएको छ। भाग्यले प्रशस्त मात्रामा साथ दिने सम्भावना तपाईँका लागि रहेको छ भने कर्मक्षेत्रमा भने केही कुठाराघात सहनुपर्ने अवस्था तपाईँका लागि देखिएको छ। तपाईँले सोचे अनुरूप कर्मक्षेत्रलाई अगाडि बढाउन सक्नुहुन्न। जागिरमा हुनुहुन्छ, बिजनेसमा हुनुहुन्छ, तपाईँले सोचेको जस्तो अगाडि बढाउन नसक्ने अवस्था देखिएको छ। तर केही लाभ भने तपाईँलाई प्रशस्त मिल्नेछ, यो कुरा मैले बताइसकेको छु। र वैदेशिक यात्रा केही हदसम्म मिथुन राशिका जातकहरूको लागि यो 2076 सालभर राम्रो देखिएको छ है त। यो मिथुन राशिको जानकारी थियो। अबको पालो कर्कट राशिको। कर्कट राशिको विषयमा जानकारी दिन्छु। विशेष त कर्कट राशिका जातकका लागि केही रोग ऋणको सम्भावना देखिएको छ। केही रोग केही ऋणको सम्भावना भने तपाईँका लागि देखिएको छ र यसै गरेर भाग्यले त्यति साथ नदिने अवस्था देखिएको छ कर्कट राशिका जातकहरूको। तपाईँलाई सोचे जस्तो भाग्यले साथ दिने अवस्था देखिएको छैन। तर कर्मक्षेत्रमा भने तपाईँ आँटी मत पराक्रम देखाएर अघि बढ्नुहुनेछ, यो भने तपाईँको देखिरहेको छ। कर्मक्षेत्रमा तपाईँ आँटी मत पराक्रम गरेर अगाडि बढ्नुहुनेछ, तर भाग्यले भने केही हदसम्म तपाईँलाई आघात पुर्याउने सम्भावना देखिएको छ। भाग्यले केही हदसम्म साथ छोड्ने अवस्था तपाईँका लागि देखिएको छ। केही हदसम्म थोरै भए पनि लाभ भने हुन्छ तपाईँलाई, तर भाग्यले तपाईँ सोचे जस्तो लाभ भने दिने अवस्था देखिएको छैन। बरु वैदेशिक यात्राका लागि भने तपाईँका लागि निकै राम्रो देखिएको छ। वैदेशिक यात्रा राम्रो तपाईँका लागि देखिएको छ, विशेष त कर्कट राशिका जातकहरूको लागि। अब सिंह राशिको कुरा छु। सिंह राशिका जातकहरूको लागि विशेष त यो 2076 साल कस्तो रहेको छ त? विक्रम सम्वत 2076। अब यो सिंह राशिका जातकका लागि कस्तो रहेको छ यो जानकारी दिन्छु। विशेष त सिंह राशिका जातकहरूको लागि सन्तान पक्षमा केही उतार चढाव हुने सम्भावना देखिएको छ भने पढाइ क्षेत्रमा पनि केही उतार चढाव हुने सम्भावना तपाईका लागि रहेको छ। भाग्यले प्रशस्त मात्रामा साथ दिने अवस्था रहेको छ भने वैवाहिक जीवन र प्रेम सम्बन्ध केही हदसम्म उत्तम भएर जाने अवस्था देखिएको छ। वैवाहिक जीवन र प्रेम सम्बन्ध केही हदसम्म उत्तम भएर जाने अवस्था देखिएको छ। केही कष्ट मिल्ने सम्भावना तपाईका लागि रहेको छ। कतैतिरबाट आघात पुग्ने, कतैबाट चोट पुग्ने र तपाईलाई केही हदसम्म कष्ट मिल्ने, यो अलि सोचेको जस्तो नभएर केही कष्ट, केही अप्ठ्यारो, साह्रो गाह्रो परिस्थिति विशेष त सिंह राशिका जातकहरूको लागि हुने सम्भावना देखिएको छ। बताइसकेको छु, भाग्यले भने केही हदसम्म तपाईलाई साथ दिने सम्भावना देखिएको छ। कर्मक्षेत्र राम्रो भएर जानेछ र कमाईको स्तर पनि वृद्धि भएर जानेछ। बुझ्नुभयो नि, कमाईको स्तर पनि तपाईका लागि वृद्धि भएर जानेछ, विशेष त सिंह राशिका जातकहरूको लागि। अब कुरा गर्छु सिंहपछि कन्या राशिका जातकहरूको विषयमा। पालो कन्या राशिको, विशेष त कन्या राशिको विषयमा जानकारी दिन्छु र कन्या राशि विशेष त कन्या राशिको कुण्डली अनुसार तपाईका लागि कस्तो रहेको छ त 2076 साल यो बताउँदैछु। नव वर्ष 2076 साल तपाईका लागि कस्तो रहन्छ त? मनमा केही उतार चढावहरू आउने, नेगेटिभ र पोजिटिभ विचारको सङ्गम हुने र केही नेगेटिभ केही पोजिटिभ विचारहरू आउने, मनमा उतार चढाव, एउटा छलाङ मार्ने मनमा त्यो प्रवृत्ति तपाईमा देखिनेछ। विशेष त कन्या राशिका जातकहरूका लागि मनमा धेरै कुराहरू आउने, पोजिटिभ नेगेटिभ कुराहरू आइरहने र एक किसिमको समुद्रमा छाल खेले चाहिँ कुराहरू खेल्ने सम्भावना तपाईँका लागि यो वर्षभर देखिएको अवस्था रहेछ। शत्रु पक्षले तपाईँलाई घात गर्ने छैन, शत्रु पक्षलाई जितेर नै तपाईँ अगाडि बढ्नुहुनेछ भने वैवाहिक जीवन र प्रेम सम्बन्धमा भने केही सोचे जस्तो सफलता हात नपर्ने सम्भावना देखिएको छ। वैवाहिक जीवन र प्रेम सम्बन्ध तपाईँले सोचेको जस्तो नहुने सम्भावना, केही अप्ठ्यारो साह्रो गाह्रो परिस्थिति आउने सम्भावना तपाईँका लागि देखिएको छ। केही कष्ट त हुन्छ, तर कष्टका बावजुद पनि तपाईँ निडर भएर ओज तेज र प्रकाशसँगै अगाडि बढ्ने सम्भावना भने देखिएको छ तपाईँलाई र भाग्यले केही हदसम्म साथ दिने सम्भावना तपाईँका लागि रहेको छ। कर्म क्षेत्रमा तपाईँ निडर भएर अगाडि बढ्नुहुनेछ, यो कुरा बताएर कर्मक्षेत्रबाटै केही लाभ हुने सम्भावना तपाईँका लागि रहेको छ। विशेष त यो कन्या राशिका जातकको जानकारी दिएँ। अब कुराकानी गर्छु तुला राशिको विषयमा। विशेष त तुला राशिका जातकहरूको आँट हिम्मत पराक्रम गरेर तपाईँ अगाडि त बढ्नुहुनेछ, तर त्यो अगाडि बढ्दा बढ्दै पनि कहिलेकाहीँ रोकिने सम्भावना यो 2076 सालमा तपाईँलाई बिचमा ब्रेक लाग्ने सम्भावना भने देखिएको छ। ब्रेक लाग्ने अनि फेरि अगाडि बढ्ने यो किसिमको परिस्थिति, अलिकति द्वन्द्वात्मक परिस्थिति तपाईँको देखिएको छ तुला राशिका जातकहरूको लागि। विशेष त सन्तान पक्ष र पढाइ पक्षबाट राम्रो देखिएको छ। तुला राशिका जातकहरू विशेष त वैवाहिक जीवनमा बाँधिसक्नु भएको अवस्था हो भने तपाईँका लागि सन्तान पक्ष राम्रो देखियो भने विद्यार्थी वर्गका लागि पढाइ क्षेत्र निकै राम्रो देखिएको छ। तर तुला राशिका जातकलाई विशेष त शत्रु लाग्ने सम्भावना भने देखिएको छ। शत्रुले केही घात गर्ने, शत्रुले केही हानि पुर्याउने सम्भावना तपाईँका लागि देखिएको छ। र वैवाहिक जीवनमा पनि केही द्वन्द्व हुने, केही तापक्रम बढ्ने, सम्बन्धमा केही झगडाको सम्भावना रहन्छ, तर पनि यसले फल भने उच्चकै दिने, सम्बन्ध केही हदसम्म राम्रो नै भएर जाने, तर केही विवादहरू आउने सम्भावना प्रेम सम्बन्धमा, वैवाहिक जीवनमा केही विवादहरू आउने सम्भावना भने चाहिँ रहेको छ, तर फल भने राम्रै दिने सम्भावना देखिएको छ। र भाग्यले प्रशस्त मात्रामा साथ दिनेछ तुला राशिका जातकहरूको लागि। केही अप्रत्याशित धन मिल्ने अथवा केही फाइदा हुने सम्भावना तपाईँका लागि प्रबल रूपमा देखिएको छ भने वैवाहिक जीवन र प्रेम सम्बन्धबाट पनि केही लाभ मिल्ने सम्भावना देखिएको छ तुला राशिका जातकहरूको लागि। अब बताउँछु तपाईँका लागि 2076 साल तपाईँका लागि कस्तो रहन्छ। विशेष त वृश्चिक राशिका जातकका लागि। तपाईँ वृश्चिक राशि हो, देशमा हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, तपाईँको कस्तो रहनेछ त 2076 साल विशेष त वृश्चिक राशिका जातकहरूको लागि? यो विषय र वस्तु उठाउँछु म तपाईँका लागि। र विशेष वृश्चिक राशिका जातकहरूको लागि धनमा उतार चढाव रहनेछ। केही धन सञ्चय हुने अनि फेरि खर्च भएर जाने, फेरि केही धन सञ्चय हुने अनि केही खर्च भएर जाने, यो परिस्थिति तपाईँको रहनेछ बार बार वृश्चिक राशिका जातकहरूको लागि। मनमा भने केही शान्ति मिल्नेछ, केही प्रेम सम्बन्धहरू जोडिने सम्भावना पनि देखिएको छ र भइरहेको प्रेम सम्बन्धमा भने केही विवाद आउने सम्भावना भने तपाईँको देखिएको छ। वैवाहिक जीवनमा पनि केही विवाद आउने सम्भावना पनि देखिएको छ र पढाइ क्षेत्र त्यति राम्रो देखिएन वृश्चिक राशिका जातकहरूको लागि। 2076 साल यदि विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ क्षेत्रमा अत्यधिक मेहनत गर्नुपर्ने अवस्था देखियो, त्यति राम्रो अवस्था देखिएन पनि वैवाहिक जीवनमा बाँधिसक्नुभएका जातकहरूको लागि विशेष त सन्तान पक्षबाट सोचे जस्तो आशा गरे अनुरूप फल प्राप्त नहुने सम्भावना देखिएको छ। शत्रु पक्षलाई जितेर तपाईँ अगाडि बढ्नुहुनेछ। पक्कै पनि मुद्दा मामिलाको समस्या हो भने पनि तपाईँ जित तपाईँको हुनेछ वृश्चिक राशिका जातकहरूको लागि। वैवाहिक जीवनको त कुरा गरिसकेको छु तपाईँलाई र केही हदसम्म तपाईँलाई लाभ भन्ने मिल्ने सम्भावना देखेर राहु उच्चको भएर बसिदिएको छ, त्यो हिसाबले केही हदसम्म तपाईँलाई लाभ भन्ने मिल्ने सम्भावना वृश्चिक राशिका जातकहरूको लागि देखिएको छ र वैदेशिक यात्रा पनि केही हदसम्म राम्रो देखिएको छ वृश्चिक राशिका जातकहरूको लागि। अब धनुराशिको कुरा गर्छु। विशेष त उतार चढावको सम्भावना धनुराशिका जातकहरूका लागि पनि देखियो। आँट हिम्मत पराक्रम भने प्रशस्त मात्रामा बढेर जाने सम्भावना देखियो, तर मनमा सोचे जस्तो तपाईँलाई शान्ति मिल्ने सम्भावना भने मनमा देखिएन। मनमा अलिकति खल्लोपन र निराशापन आउने सम्भावना तपाईँका लागि देखियो र भौतिक सुख सुविधामा पनि केही कमी आउने सम्भावना देखियो। भौतिक सुख सुविधामा केही हदसम्म तपाईँलाई कमी आउने सम्भावना देखिएको छ। सन्तान पक्ष राम्रा भएर जानेछन् भने विद्यार्थीवर्गका लागि विशेष पढाइ क्षेत्र राम्रो भएर जाने सम्भावना देखिएको छ। शत्रु पक्ष यदि छन् भने शत्रु पक्षबाट घात होइन कि शत्रु पक्षबाट पनि तपाईँले शत्रुलाई जितेर अगाडि बढ्ने, शत्रुलाई पराजित गर्दै अगाडि बढ्ने सम्भावना धनु राशिका जातकहरूको लागि विशेष देखियो र प्रेम सम्बन्ध र वैवाहिक जीवनबाट पनि केही लाभ हुने सम्भावना तपाईँका लागि देखिएको छ है त। विशेष यो धनु राशिका जातकहरूको विषयमा जानकारी दिएँ। 2076 साल धनु राशिका लागि कस्तो रहन्छ त यो विषयमा जानकारी दिएको छु। अबको पालो मकर राशिका विषयमा तपाईँका लागि जानकारी दिन्छु र धन प्रशस्त मात्रामा लाभ हुने सम्भावना, धनको सञ्चय हुने सम्भावना मकर राशिका जातकहरूको लागि देखियो। तर आँट हिम्मत पराक्रम गरेर अगाडि बढ्दा केही तपाईँलाई अप्ठ्यारो साह्रो गाह्रो परिस्थिति आउने सम्भावना पनि देखिएको छ। आँट हिम्मत पराक्रम गरेर अगाडि बढ्ने क्रममा सोच विचार भने तपाईँले बार बार गर्नुपर्ने अवस्था देखिएको छ र केही हदसम्म मातापिताबाट अलिकति टाढा रहेर कर्म गर्नुपर्ने अवस्था देखिएको छ मकर राशिका जातकहरूको लागि। आफ्नो घर छोडेर अथवा मातापिताबाट अलिकति टाढिएर मेहनत गर्नुपर्ने अवस्था, कर्मक्षेत्रका लागि केही टाढिनुपर्ने अवस्था तपाईँका लागि देखिएको छ विशेष त मकर राशिका जातकहरूको लागि। अनि अब पढाइ क्षेत्र भने मध्यम रहेको छ, यसै गरी सन्तान पक्ष पनि मध्यम रहेको अवस्था देखिएको छ। यदि मकर राशिका जातकहरूको लागि मुद्दा मामिलाको अवस्था छ, यस्तो अवस्था मुद्दा लडिरहनु भएको छ अवस्था हो र फैसला हुने बेला छ, 2076 सालमा फैसला भयो भने पक्कै पनि तपाईँको जित्ने सम्भावना प्रबल रूपमा रहेको छ। मुद्दा मामिला जित्ने सम्भावना तपाईँका लागि प्रबल रूपमा रहेको छ र केही अप्रत्याशित धनहरू पनि तपाईँलाई प्राप्त हुने सम्भावना देखिएको छ मकर राशिका जातकहरूको लागि र वैदेशिक यात्रा राम्रो देखिएको छ मकर राशिका जातकहरूको लागि। अब तपाईँका लागि कुम्भ राशिको विषयमा जानकारी दिन्छु। यदि तपाईँ कुम्भ राशिको जातक हो, राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँका लागि म बताउँदैछु तपाईँको ग्रह गोचरले के भन्छ त यो 2076 सालभर तपाईँको जीवन कस्तो रहन्छ, उतार चढाव कस्तो रहन्छ है त। हुन्छ। विशेष त कुम्भ राशिका जातकहरूको प्रेम सम्बन्धमा गाँसिने बेला आएको देखिन्छ। विशेष रूपमा कुम्भ राशिका जातकहरूको लागि धनमा भने केही हानि हुने सम्भावना, जो गरेको धन खर्च भएर जाने सम्भावना रहेको छ। धन नटिक्ने अवस्था तपाईँका लागि 2076 सालभर देखिएको छ कुम्भ राशिका जातकहरूको लागि। तर आँट हिम्मत पराक्रम भने प्रशस्त मात्रामा बढेछ, होस तेज प्रकाश पनि बढेर जानेछ। तपाईँको केही ख्याति टाढा टाढासम्म पुग्ने सम्भावना देखिएको छ। मनमा केही उथल पुथलहरू हुने, मन पोल्ने समस्या हुने तपाईँमा आउनेछ र विशेष विद्यार्थी वर्गका लागि पढाइ क्षेत्र राम्रो भएर जानेछ र परीक्षा तपाईँ दिँदै हुनुहुन्छ भने परीक्षा फल राम्रो निस्किने सम्भावना तपाईँका लागि देखिएको छ कुम्भ राशिका जातकहरूको लागि। र सन्तान पक्ष, वैवाहिक जीवनमा बाँधिसकेका व्यक्तिहरूको लागि सन्तान पक्ष पनि राम्रो रहेको देखिन्छ। र इन्कमको कुरा गर्नुपर्दा, लाभको कुरा गर्नुपर्दा उतार चढावको अवस्था देखिएको छ। एकातिर धन जोड्न हुने र अर्कोतिर लाभमा उतार चढावको अवस्था देखिएको छ। कहिले सोचे अनुरूप लाभ हुने र कहिले लाभ तपाईँले सोचेको भन्दा निकै कम, आशा गरिएको भन्दा कम हुने सम्भावना विशेष त कुम्भ राशिका जातकहरूको लागि देखिएको छ है त। अब मीन राशिको कुरा गर्छु। विशेष रूपमा मीन राशिका जातकहरूको लागि धन सञ्चय हुने सम्भावना देखिएको छ। केही धन सञ्चय हुने सम्भावना भने तपाईँको लागि प्रबल रूपमा देखिएको छ। तर यो वार्षिक कुण्डली हेर्दा विशेष रूपमा मीन राशिका जातकहरूको लागि मध्यम समय मात्र देखिएको छ। आँट हिम्मत पराक्रम प्रशस्त मात्रामा बढेर जानेछ र केही घर जग्गा जमिन केही अचल सम्पत्तिहरू जोड्ने सम्भावना पनि तपाईँका लागि देखिएको छ। केही अचल सम्पत्ति जोड्ने सम्भावना पनि तपाईँका लागि रहेको छ। तर वैवाहिक जीवन र प्रेम सम्बन्ध भनेको सोचेको जस्तो नहुने अवस्था देखिएको छ। प्रेम सम्बन्धबाट केही घात हुने, वैवाहिक सम्बन्धबाट केही घात हुने सम्भावना देखिएको छ। तपाईँ महिला हुनुहुन्छ अथवा पुरुष हुनुहुन्छ केही फरक परेन, तर तपाईँका लागि प्रेम सम्बन्ध र वैवाहिक जीवन यो वर्षका लागि त्यति उत्तम नदेखिएको अवस्था देखियो र प्रेम र वैवाहिक जीवनमा भने सम्हालिएर तपाईँ अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। कर्म क्षेत्रमा पनि केही उतार चढाव भने तपाईँका लागि आउने, आँटी मत गरेर तपाईँ अगाडि त बढ्नुहुन्छ, केही सम्पत्ति जोड पनि गर्नुहुन्छ, तर कर्म क्षेत्रमा उतार चढावको अवस्था भने तपाईँका लागि रहनेछ। सचेत अवस्थामा रहनुहोला कर्म क्षेत्रका लागि। र वैदेशिक यात्रा भने तपाईँका लागि केही हदसम्म राम्रो देखिएको छ मीन राशिका जातकहरूको लागि, है त। यो 2076 साल तपाईँ सम्पूर्णका लागि मेषदेखि मीनसम्म राशि भएका महानुभावको लागि कस्तो रहेको छ त यो जानकारी तपाईँलाई दिएको छु। विशेष मैले जातक भनिरहेको छु, जातक भनेको व्यक्ति हो। जस्तो मेष राशिका जातक भनिरहँदा मेष राशिको व्यक्ति भनिरहेको हो। यो ज्योतिषीय भाषामा जातकको अर्थ व्यक्ति हो, त्यो भने बुझिदिनु होला। हुन्छ, तपाईँले भिडियो पक्कै पनि हेर्नुभयो, पूर्ण रूपमा भिडियोलाई हेरिदिनु होला यो अपेक्षा मैले राखेको छु। र जुन राष्ट्रबाट तपाईँ हेरिरहनु भएको छ कमेन्टमा आफूले हेरिरहेको जुन राष्ट्रमा बसेर हेरिरहनु भएको छ आफ्नो राष्ट्रको त्यहाँ नाम भनेर लेखिदिनु होला, हामीलाई पनि महसुस होस् तपाईँ कहाँ कहाँबाट हेरिरहनु भएको छ, है त। त्यही अनुसार भोलिका दिनमा हामीले प्रस्तुतिहरू निर्माण गर्नलाई सजिलो हुन्छ, भिडियोहरू बनाउनका लागि सजिलो हुन्छ। त्यो हिसाबले पनि तपाईँ कुन कुन राष्ट्रबाट हेरिरहनु भएको छ आफूले हेरिरहेको राष्ट्र टाइप गरेर पठाइदिनु होला कमेन्टमा, है त। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गर्नु भने नभुल्नु होला। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।